नमस्कार साथीहरू, माघ 10 2074 सालको गोरखापत्रको ज्ञानसागर पृष्ठमा प्रकाशित वस्तुगत प्रश्नहरू आज म तपाईहरुलाई पढेर सुनाउनेछु। प्रश्न नम्बर 1, विश्व क्रिकेटको सर्वोच्च संस्था आईसीसीले वर्षका उत्कृष्ट क्रिकेटर कसलाई घोषणा गर्यो? उत्तर छ विराट कोहली। प्रश्न नम्बर 2, अन्तर्राष्ट्रिय खेल जगतको विश्लेषण गर्ने स्विजरल्यान्डको संस्था CIIS International Centre for Sports स्टडिजले सन् 2018 जनवरीमा प्रकाशित गरेको प्रतिवेदन अनुसार विश्वको मोस्ट भ्यालुएबल फुटबलरको सूचीको प्रथम स्थानमा रहेका खेलाडी को हुन्? उत्तर छ ब्राजिलका नेमार जुनियर। प्रश्न नम्बर 3, सन् 2017मा नेपालमा धेरै पर्यटक आगमन भएका प्रमुख 5 राष्ट्र कुन कुन हुन्? उत्तर छ क्रमशः भारत, चीन, अमेरिका, बेलायत र श्रीलङ्का। प्रश्न नम्बर 4, नेपालमा भूकम्प सुरक्षा दिवस कहिले मनाइन्छ? उत्तर छ माघ 2। प्रश्न नम्बर 5, भूकम्पीय जोखिमका हिसाबले नेपाल विश्वको कतिौं स्थानमा रहेको छ? उत्तर छ 11औं। प्रश्न नम्बर 6, सरकारले 7वटै प्रदेशमा प्रदेश प्रमुखको नियुक्ति कहिले गरेको हो? उत्तर छ विक्रम सम्वत 2074 साल माघ 3 गते। प्रश्न नम्बर 7, लेखक हो आफ्नो शक्ति अनुरूप विषयको छनौट गर। तिम्रो काँधले बोक्न सक्ने र नसक्ने विचारमाथि गम्भीरपूर्वक विचार गर भन्ने व्यक्तित्व को हुन्? उत्तर छ होटेस। प्रश्न नम्बर 8, विद्यालय उमेरका बालबालिकाको अन्तर्राष्ट्रिय सम्मेलन हालै कहाँ सम्पन्न भयो? उत्तर छ काठमाडौँमा, विक्रम सम्वत 2074 साल पुस 14 देखि 16 सम्म। प्रश्न नम्बर 9, कृषि विकास बैंकको स्थापना कहिले भएको हो? उत्तर छ विक्रम सम्वत 2024 साल माघ 7 गते। प्रश्न नम्बर 10, नेपालको पहिलो निशुल्क वाइफाई जिल्ला कुन हो? उत्तर छ म्याग्दी। प्रश्न नम्बर 11, नेपाल ब्रिटेन दिगो तथा मैत्री सन्धि Treaty of Perpetual Peace Friendship कहिले भएको हो? उत्तर छ सन् 1923 डिसेम्बर 21। प्रश्न नम्बर 12, कर्णाली विकास आयोगद्वारा समग्र कर्णालीको विकास गर्ने उद्देश्यका साथ कति वर्षे योजना तर्जुमा गरिएको छ? उत्तर छ 10 वर्षे। प्रश्न नम्बर 13, मङ्गल ग्रहमा पानी रहेको तथ्य प्रस्तुत गर्ने नेपाली वैज्ञानिक लुजेन्द्र ओझा हुन् भने नयाँ ग्रह पत्ता लागेको सैद्धान्तिक आधार प्रस्तुत गर्ने नेपाली वैज्ञानिक को हुन्? उत्तर छ सुमन सत्याल। प्रश्न नम्बर 14, VoIP को पुरा रूप भोइस ओभर इन्टरनेट प्रोटोकल हो भने HTML को पुरा रूप के हो? उत्तर छ हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज। प्रश्न नम्बर 15, अन्तर्राष्ट्रिय न्यायालय इन्टरनेसनल कोर्ट अफ जस्टिसमा कति न्यायाधीश रहने व्यवस्था छ? उत्तर छ 15। प्रश्न नम्बर 16, नेपाली सेना कहिलेदेखि संयुक्त राष्ट्र सङ्घीय शान्ति सेनामा सहभागी हुँदै आएको छ? उत्तर छ सन् 1958। प्रश्न नम्बर 17, प्रशान्त महासागर त्रिभुज आकारको छ भने आन्ध्र महासागर कुन आकारको छ? उत्तर छ क। प्रश्न नम्बर 18, जुनारका लागि प्रसिद्ध जिल्ला सिन्धुली हो भने छालाका लागि प्रसिद्ध जिल्ला कुन हो? उत्तर छ दैलेख। प्रश्न नम्बर 19, मध्यकालमा सुदूरपश्चिममा 22 राज्य थिए भने मध्य क्षेत्रमा कस्ता राज्य थिए? उत्तर छ 24 राज्य।
प्रश्न नम्बर 20, विश्वको सबैभन्दा ठूलो जलविद्युत आयोजना कुन हो? उत्तर छ थ्री गर्जेज, जुन चीनमा रहेको छ। प्रश्न नम्बर 21, प्रशान्त महासागरमा एल निनोको प्रभाव बढ्दा नेपालको मनसुनमा कस्तो प्रभाव पर्ने गरेको पाइन्छ? उत्तर छ मनसुन कमजोर भई न्यून वर्षा हुने। प्रश्न नम्बर 22, अन्तर्राष्ट्रिय श्रमिक दिवस कहिले मनाउने गरिन्छ? उत्तर छ मे 1 मा। प्रश्न नम्बर 23, विश्वकै सबैभन्दा सानो राष्ट्र कुन हो? उत्तर छ भ्याटिकन सिटी, जसको क्षेत्रफल छ 0.4 वर्ग किलोमिटर। प्रश्न नम्बर 24, नेपालको संविधान 2072 को कुन धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ? उत्तर छ धारा 31। प्रश्न नम्बर 25, नेपालको वर्तमान संविधान अनुसार प्रत्येक नागरिकलाई राज्यबाट कुन तहसम्मको शिक्षा अनिवार्य र निशुल्क हुने व्यवस्था छ? उत्तर छ आधारभूत तह। प्रश्न नम्बर 26, विक्रम सम्वत 2068 को जनगणना अनुसार नेपालको साक्षरता दर कति रहेको छ? उत्तर छ 65.9%। प्रश्न नम्बर 27, वाणिज्यको खैरो कागज ब्राउन पेपर अफ कमर्स भनी कुन नगदे बालीलाई चिनिन्छ? उत्तर छ सनपाट। प्रश्न नम्बर 28, अमेरिकाद्वारा नेपाल ग्राह्यता ऐन पारित गर्दै नेपालका लागि ट्रेड प्रिफरेन्स व्यापार ग्राह्यता कार्यक्रमलाई कति वर्षका निम्ति स्वीकृत गरिएको छ? उत्तर छ 10 वर्ष, सन् 2016 डिसेम्बर 15 मा। प्रश्न नम्बर 29, पाठ्यक्रम विकास केन्द्र करिकुलम डेभलपमेन्ट सेन्टरको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2028 भदौमा। प्रश्न नम्बर 30, वर्ल्ड इकोनोमिक फोरमद्वारा सार्वजनिक ग्लोबल जेन्डर ग्याप रिपोर्ट 2017 अनुसार लैङ्गिक समानता भएको देशमा नेपाल कतिौँ स्थानमा रहेको छ? उत्तर छ 111औं स्थानमा। धन्यवाद।